अमेरिकाको लेबर डिपार्टमेन्टले सेप्टेम्बर 2023 अगाडि फाइल गरिएका रोजगारमा आधारित ग्रीन कार्डका लागि लेबर सर्टिफिकेसनको समीक्षा गरिरहेको जनाएको छ। लेबर डिपार्टमेन्टको विदेशी श्रम प्रमाणीकरण कार्यालयले स्थायी लेबर सर्टिफिकेशन र प्रचलित तलब निर्धारण आवेदनको प्रशोधन समयबारे आफ्नो पछिल्लो रिपोर्ट जारी गरेको हो। जसअनुसार फेब्रुअरी 1, 2025सम्म लेबर डिपार्टमेन्टले सेप्टेम्बर 2023 वा सोभन्दा अघि दर्ता गरिएका लेबर सर्टिफिकेशन आवेदनहरूको विश्लेषण समीक्षा गरिरहेको जनाएको छ। अर्थात् लेबर सर्टिफिकेसनका लागि अहिले झण्डै 1.5 वर्ष लाग्ने गरेको छ। फेब्रुअरी 1, 2025सम्म डिपार्टमेन्टले जुलाई 2024मा दर्ता गरिएका रोजगारमा आधारित ग्रीन कार्डका प्रचलित तलब निर्धारण अनुरोधहरू जारी गरिरहेको छ। जुलाईमा 2024मा दर्ता गरिएका झण्डै 6700 प्रचलित तलब निर्धारणका आवेदनहरू अझै बाँकी रहेका छन्। अगस्त 2024देखि डिसेम्बर 2024सम्म पेश गरिएका प्रचलित तलब निर्धारण अनुरोधहरूको संख्या हरेक महिना 12देखि 13 हजारको हाराहारीमा छ भने जनवरी 2025मा 15,590 आवेदन पेश गरिएका छन्। अमेरिकामा रोजगारमा आधारित ग्रीन कार्ड आवेदन दिने नेपालीहरूको संख्या उल्लेख्य रहेको छ, तर तेस्रो श्रेणीको रोजगारमा आधारित ग्रीन कार्डका लागि निकै लामो समय लाग्दै आएको छ। अझ यो महिनाका लागि युएससीआईएसले रोजगारमा आधारित ग्रीन कार्डका लागि भिसा बुलेटिनको फाइलिङ मिति प्रयोग नगर्ने भएपछि अमेरिकाभित्रै हुनेहरूका सन्दर्भमा रोजगारमा आधारित ग्रीन कार्ड फाइल गर्नका लागि प्रतीक्षा अवधिमा वृद्धि भएको छ। युएससीआईएसले फेब्रुअरीमा अमेरिकाभित्र हुनेहरूले रोजगारमा आधारित ग्रीन कार्ड आवेदन फाइल गर्नका लागि भिसा बुलेटिनको फाइनल एक्सन मितिलाई प्रयोग गरिरहेको छ, जबकि जनवरीमा भिसा बुलेटिनको फाइलिङ मितिलाई नै युएससीआईएसले ग्रीन कार्ड आवेदन I-485 file गर्ने मितिका रूपमा स्वीकार गरेको थियो। अमेरिकी विदेश मन्त्रालयको कन्सुलर अफेयर्सले फेब्रुअरीको भिसा बुलेटिनमा रोजगारमा आधारित ग्रीन कार्डका लागि फाइलिङ र फाइनल एक्सन मितिहरूमा जनवरीको तुलनामा कुनै परिवर्तन गरेको छैन। फेब्रुअरीमा पनि पहिलो श्रेणीको सन्दर्भमा ग्रीन कार्ड फाइल गर्ने र आप्रवासी भिसा पाउने मिति करेन्ट नै रहेको छ। फेब्रुअरी महिनामा पनि अमेरिकाभित्रै हुनेहरूका सन्दर्भमा पहिलो श्रेणीको आवेदन I-140का साथमा ग्रीन कार्ड आवेदन I-485 file गर्न पाइने भएको छ भने अमेरिका बाहिर हुनेले भिसा करेन्ट हुन्जेल कुर्नु नपर्ने भएको छ। यद्यपि दूतावासहरूमा रहेको भिसा ब्याकलगका कारण अमेरिका बाहिर हुनेलाई आप्रवासी भिसा अन्तर्वार्ता पाउन भने लामो समय लाग्दै आएको छ। रोजगारमा आधारित दोस्रो श्रेणीको ग्रीन कार्डको लागि जनवरी महिनामा पनि I-485 green card आवेदन फाइल गर्न पाइने प्राथमिकता मिति 1 अगस्त 2023 थियो, तर यो फेब्रुअरीमा 1 अप्रेल 2023मा सरेको छ। अमेरिका बाहिर हुनेले पनि 1 अप्रेल 2023 अगाडि प्राथमिकता मिति भएमा फेब्रुअरीमा भिसा अन्तर्वार्ता र आप्रवासी भिसा पाउन सक्नेछन्।